नमस्ते, मेन मिडिया युट्युब च्यानल हेरेर बस्नुभएका तपाईँ सबैलाई स्वागत छ मेन मिडिया टिभी टकको यो अर्को नयाँ श्रृङ्खलामा। म शङ्कर। आज हामीसँग हुनुहुन्छ भर्खरै सम्पन्न सातौँ बिग आइकनका विजेता, अझै भनौँ सातौँ बिग आइकन सुवास गुरुङ। उहाँसँग हामी आजको यो श्रृङ्खलामा केही कुराकानी गर्नेछौँ। सुवासजी, तपाईँले कार्यक्रममा स्वागत छ।
धन्यवाद शङ्कर दाई।
आराम हुनुहुन्छ?
एकदम आराम छु दाई।
त्यो पोखरा सभागृहमा त्यतिका दर्शकहरूको बिचमा त्यो क्षण जुन क्षण थियो, विनर घोषणा गर्दै गर्दा तपाईँको मनमा बितिरहेको कुराबाट सुरु गरौँ। थोरै अनुभव सुनाउँ त त्यहाँनिर कस्तो थियो?
मलाई चाहिँ कस्तो फिल भएको थियो भने जब मेरो नाम विनर घोषणा गर्नुभयो चिफ गेस्ट रविन्द्र मिश्रा दाई, सन्जोग बस्याल दाईले, त्यति बेलासम्म मलाई विश्वास लागेको थिएन कि म विनर हो भनेर। तर पछि चाहिँ म एकदम ब्ल्याङ्क भएँ अनि पछि चाहिँ ए साँच्चैको रहेछ जस्तो फिल भयो। अनि मलाई चाहिँ कस्तो फिल भयो भने यही नाम सुन्नको लागि अनि यही स्टेजमा मलाई विनर घोषणा गर्नको लागि 4 वर्ष लाग्यो भनेर चाहिँ म चाहिँ एकदम खुसी थिएँ दाइ।
पहिलेको सुवास गुरुङ र अहिलेको सातौँ बिग आइकन सुवास गुरुङ बिचमा तुलना गर्नुपर्दा आफू आफूलाई कहाँ पाउनुहुन्छ?
म चाहिँ खासै त्यस्तो केही पनि फिल गरेको छैन। म चाहिँ मेरो नामको अगाडि बिग आइकन मात्रै जोडिएको जस्तो लाग्छ। अनि म पहिला जस्तो थिएँ त्यस्तै नै छु। जे होस् मान्छेहरूले अलिअलि चिन्न थालेको छ अनि नचिनेको मान्छेहरूले पनि मलाई म तपाईँको फ्यान यस्तो यस्तो भन्नुहुन्छ, त्यति मात्रै चेन्ज दाइ, अरू धेरै केही चेन्ज चाहिँ खासै छैन दाइ।
कहिलेदेखि लाग्नुभयो यो सङ्गीततिर?
म चाहिँ स्कुल पढ्दाखेरि साथीहरूसँग हल्का गीतसित गाउने गर्थेँ, गाउने भन्दा पनि गुनगुनाउने गर्थेँ। अनि यसरी चाहिँ हुन्छ नि म यसमै केही गर्छु भनेर गर्न लागेको चाहिँ जे होस् 3-4 वर्ष भयो। मेरो ब्यान्ड फर्म भएपछि चाहिँ मैले यसरी गीत गाउन थालेको थिएँ।
सिँढी चढ्ने मान्छे पक्का पनि लड्छ र ऊ लडेर फेरि अगाडि बढ्नको लागि प्रयत्न गर्छ भने ऊ पक्का पनि गन्तव्यमा पुग्छ। चौथो बिग आइकनमा आउनुभयो, सुरुको स्टेजबाटै आउट हुनुभयो, त्यसपछि छैटौँ बिग आइकनमा टप 20सम्म पुग्नुभयो र अहिलेको सातौँ बिग आइकनको रूपमा आफूलाई उभ्याउनु भएको छ, एक हिसाबले टाइटल जित्नु भएको छ। यो बिचको अनुभव हामीलाई सुनाइदिनुहोस्, कस्तो रह्यो?
यो बिचको अनुभव चाहिँ कस्तो रह्यो भन्नाले अब हल्का फुल्का गीतहरू गुनगुनाइन्थ्यो। अनि हाम्रो जस चौथो बिग आइकनमा चाहिँ मैले चाहिँ केही गर्छु कि भनेर आएको थिएँ होइन, तर त्यति बेला चाहिँ म तयार थिइनँ रहेछ होइन। अनि त्यति बेला चाहिँ अडिसनमै आउट भएँ म। अनि त्यसपछि चाहिँ एक वर्ष मैले टाइम लिएँ। अनि म भित्र चाहिँ एउटा डर थियो कि अब म फेरि पनि गएर आउट भयो भने के हुन्छ होला भनेर डर थियो। अनि म फिफ्थ बिग आइकनमा चाहिँ आइनँ। अनि सिक्स्थ बिग आइकनमा अलिअलि हिम्मत जुट्यो, मेरो दाइले जानुपर्छ ट्राई गर भनेर म सिक्स्थ बिग आइकनमा आउँदाखेरि चाहिँ टप 20सम्म पुगेँ। अनि मेरो हिम्मत चाहिँ अझै बढ्यो। अनि त्यसपछि सातौँ बिग आइकनमा आउने प्रेरणा त्यहीबाट आयो। अनि त्यसपछि चाहिँ म सातौँ बिग आइकनमा आएँ। अनि सातौँ बिग आइकनमा
तपाईँको परिवारमा त्यस्तो कोही मान्छे छ यो सङ्गीततर्फ लागेको?
मेरो परिवारमा चाहिँ कोही पनि छैन। मेरो बाजेहरूदेखि कसैले नै त्यस्तो सङ्गीतहरू गरेको छैन। म एक्लै, जस म चाहिँ फर्स्ट जेनेरेसन भनौँ न।
थोरै कुरा बुझिहालौँ। तपाईँको परिवारमा खास कस्तो माहौल छ?
मेरो परिवारमा चाहिँ कस्तो माहौल छ भने त्यस्तो खासै रोकटोक केही छैन। त के गर्न चाहन्छस् गर भन्ने टाइपको माहौल छ। त्यसैले नै जस अलिकति फ्री नै छ। त्यही।
मैले खास तपाईँले यो किन क्वेसन सोध्दैछु भन्दाखेरि जस्तो तपाईँ एउटा तपाईँको समुदायमा प्राय यो लाउरे बन्ने बढी प्रचलन पनि हुन्छ, परिवारले दबाब दिएन त्यतातिर तपाईँलाई?
सानोमा चाहिँ सबैले लाउरे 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 भन्थ्यो। अनि त्यति बेला चाहिँ रहर लाग्थ्यो लाउरे हुन। अनि जे होस् आमा बाबाहरूले पनि भन्नुहुन्थ्यो लाउरे हुनुपर्छ, लाउरे भयो भने धेरै छ भनेर भन्नुहुन्थ्यो। अनि तर पछि पछि जाँदै जाँदै जाँदाखेरि चाहिँ मलाई पनि सानोमा चाहिँ रहर थियो। अनि पछि चाहिँ सबै रहरहरू गयो। अनि मलाई चाहिँ कहिले पनि मन लागेन त्यसपछि लाउरे देखाउनको लागि।
अब एक हिसाबले तपाईँको काँधमा ठुलो जिम्मेवारी पनि छ, के छ फ्युचर प्लान?
मेरो फ्युचरमा चाहिँ प्लान के छ भन्दा अब यही म्युजिकमै केही गर्ने प्लान छ। अनि मान्छेहरूले बिग आइकनको एउटा हुन्छ नि, बिग आइकन भन्यो भने के हो र भनेर सोध्छन् नि मान्छेहरूले। म त्यो मान्छेहरूलाई चाहिँ के हो भनेर देखाउन चाहन्छु। अब पहिला पहिला बिग आइकन जित्नु भएकोहरूले आफ्नो ठाउँमा गरिराख्नु भएको छ, तर त्यति एक्सपोज हुन पाएको छैन। अनि म चाहिँ के कोसिस गर्नेछु भने यो बिग आइकनलाई चाहिँ मान्छेहरूले क्वेसन गर्न नपरोस् कि यो बिग आइकन भनेको के हो भनेर क्वेसन गर्न नपरोस् भन्ने चाहन्छु म।
कस्तो खालको गीतहरू बढी गाउनुहुन्छ?
म चाहिँ अलिकति रक टाइपको गीतहरू गाउन रुचाउँछु। सुन्न चाहिँ म सबै टाइपको गीतहरू सुन्छु, आधुनिकहरू त्यति सुन्दिनँ। अनि गाउन चाहिँ म मेलोडियस टाइपको गीतहरू, रक गीतहरू, सफ्ट मेटलहरू ठिकै।
कि प्रेरणाको स्रोत कसैलाई मान्नुहुन्छ?
म मेरो प्रेरणाको स्रोत चाहिँ अब धेरै सबै म्युजिसियनहरू अब हुन्छ नि, यो म्युजिकमा नै केही हुन्छ, भविष्य छ यो म्युजिकमा भनेर गरेर बसिराख्नु भएको सबै दुःख गरेर बसिराख्नु भएको छ नि, सबैलाई म मेरो प्रेरणा मान्छु। अनि एक दुईजनाको नाम भन्नुपर्दाखेरि चाहिँ त्यही हो, नेपथ्यको अमृत गुरुङ दाई, मैले पहिल्यैदेखि भन्दै आएको अमृत गुरुङ दाईको म डेन्जर ठुलो फ्यान हो। अनि अहिलेको क्रममा विपुल छेत्री, कबवेबहरू, अल्बाट्रसहरू धेरै मनपर्छ दाइ।
यो बिग आइकनको यो बिचमा दौरानमा एकचोटि कुरा गरिहालौँ, तपाईँलाई एकदमै डर लाग्ने प्रतियोगी को मान्नुहुन्थ्यो, को थियो त्यो बेलामा चाहिँ?
खासै मैले कसैलाई पनि आफ्नो प्रतियोगी मानिनँ, कसैसँग पनि डर थिएन। मलाई चाहिँ आफूले आफैसँग डर थियो, किनभने मैले मिस्टेक गरेर म आउट हुने हो नि त, अरूले राम्रो गाइदिएर म आउट हुने होइन नि त। अरू मैले मिस्टेक गरेपछि मै आउट हुने हो, त्यसैले मलाई अरूसँग त्यति डर थिएन, आफैसँग डर थियो।
तपाईँले अघि कुरा गरे अनुसार तपाईँको एउटा ब्यान्ड पनि छ, सैनिक सेभियर।
हजुर दाइ। सैनिक सेभियर।
के छ ब्यान्डको अवस्था?
बिहानको अवस्था राम्रै छ दाइ, जे होस् लेखनाथतिर हल्का फुल्का मान्छेहरूले चिन्नुहुन्छ, बोलाउनुहुन्छ, त्यही हो।
अब ब्यान्डबाट अगाडि बढ्नुहुन्छ कि आफ्नो सोलो करियर स्टार्ट गर्नुहुन्छ, के छ, के सोच्नु भएको छ त्यसतिर?
म चाहिँ मेरो ब्यान्डलाई नै क्यारी अन गर्ने सोचमा छु दाइ, किनभने उनीहरू नभएको भए सायद आज म हुन्थेन होला। उनीहरूले मलाई धेरै सपोर्ट गरेको छ, अनि जे होस् एउटा आर्ट बनेर चाहिँ मलाई सपोर्ट गरेर नै सायद म आज यहाँसम्म आएको जस्तो लाग्छ। त्यसैले म चाहिँ सकेसम्म मेरो ब्यान्डलाई नै क्यारी अन गर्छु दाइ।
त्यो बिचमा तपाईँले ब्यान्डको सपोर्ट कतिको पाउनुभयो?
मैले मेरो ब्यान्डको सपोर्ट चाहिँ धेरै पाएँ दाइ, धेरै, अब भनेरै सक्दिनँ मेरो ब्यान्ड मेम्बर्सहरूले कति हेल्प गर्यो भनेर है। अब त्यही हो दाइ, म भनेर सक्दिनँ, धेरै सहयोग गरेको छ।
यही सिलसिलामा जस्तो ब्यान्डको साथसाथमा तपाईँलाई सहयोग गर्ने को को हुनुहुन्थ्यो, उहाँहरूले केही सम्झिन चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ, के छ?
सिक्स्थ बिग आइकनमा चाहिँ डे वानदेखि टप 20सम्म मेरो दाइले मलाई आएर सपोर्ट गरिदिनु भयो र योचोटि चाहिँ डे वानदेखि ग्रान्ड फिनालेसम्म मेरो साथी करण चाहिँ मेरो साथमा थियो, अनि त्यसले पनि मलाई धेरै हेल्प गरेको छ र त्यसलाई पनि thank you भन्न चाहन्छु म। अनि जे होस् फेसबुकमा म्यासेज गरेर ल तपाईँले नै जित्नुपर्छ है भनेर भन्नेहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई भोट गर्नेहरू सबैलाई, अनि मलाई सहयोग गर्ने मेरो समाजहरू, नवज्योति आमा समाज अनि नवदुर्गाको बासिन्दाहरू, सैनिक बस्तीका सिनियर दाईहरू, अनि मेरो बाथी दिलबहादुर गुरुङ, बाबा आमा सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
र मेरा दर्शकहरूलाई अपेक्षा पनि होला कि यो सङ्गीतको माहौलकै व्यक्ति आइरहँदाखेरि केही सुन्न पक्का पनि चाहनुहुन्छ। सुभाष, तपाईँको आइडल पर्सन अमृत गुरुङ नेपथ्य ब्यान्डको हुनुहुन्छ,
हजुर
उहाँकै गीत सुनाउनुहुन्छ आज, के छ
हुन्छ दाइ।
सुनिहालौँ।
मै मरी जाउँला जीवन छोटो छ, मै मरी जाउँला जीवन छोटो छ, हो लेखेको सम्झना चेतेर नफाल, सिरानमा फोटो छ, सिरानमा फोटो छ। धन्यवाद दाइ।
र पछिल्लो क्रममा एउटा के छ भन्दाखेरि एक दुईवटा गीत गायो, त्यसपछि यो सङ्गीत क्षेत्रबाटै गायो, त्यस्तो धेरै उदाहरणहरू पनि छन् हाम्रो बिचमा यो नेपाली सङ्गीतको यो क्षेत्रमा। के छ आफूलाई दिगो राखिराख्न, बिकाइ राखिराख्न के बनाउनु भएको छ, त्यस्तो प्लान के छ, सुनाउनुहोस् त हामीलाई।
म चाहिँ सकेसम्म के गर्ने कोसिस गर्छु भने दाइ, अब यहीँ नै बसेर कन्टिन्यू गरौँ भन्ने म्युजिकमा कन्टिन्यू गर्छु भन्ने सोचमा छु। अब हेरौँ, अब भाग्यले कहाँसम्म साथ दिन्छ। म चाहिँ त्यो अब पलायन हुने त्यस्तो टाइपको चाहिँ त्यस्तो केही पनि सोचेको छैन। म चाहिँ केही गर्छु नै भनेर सोचेको छु दाइ। हेरौँ अब भविष्यमा मैले केसम्म गर्न सक्छु, कहाँसम्म पुग्न सक्छु।
अनि सुवास यतिकै ह्यान्डसम हुनुहुन्छ, गर्लफ्रेन्ड पक्कै होला। तपाईँले त्यो विनर एनाउन्स गरिरहँदाखेरि कतिको मिस गर्नुभयो, कतिको सम्झिनु भयो गर्लफ्रेन्ड?
मैले धेरै सम्झिएँ अनि म रोइरहेको थिएँ। त्यति बेला रविन्द्र दाइले भन्नुभएको थियो कि रोइरहेको बेलामा प्रेमिकालाई सम्झ, मुसुक्क मुस्कान आउँछ भन्थ्यो। अनि त्यति बेला चाहिँ मैले झन् धेरै मिस गरेको थिएँ उसलाई चाहिँ, जस ऊ चाहिँ त्यहाँ आउन पाएको थिएन आफ्नै पर्सनल प्रब्लमहरूले गरेर, तर मैले धेरै मिस गरेको थिएँ उसलाई।
तपाईँले यो भनिरहँदाखेरि त्यो स्टेजमा तपाईँ रोइरहँदाखेरि होइन, के लाग्छ तपाईँ कतिको इमोसनल हुनुहुन्छ मान्छे आफूमा?
म चाहिँ एकदम इमोसनल छु जस्तो लाग्छ अब, तर मैले सोचेको थिइनँ कि म स्टेजमा गएर रुन्छु होला भनेर त्यस्तो सोचेको थिएन। अनि मलाई चाहिँ ब्याक स्टेजमा मुस्कान, फोर्थ बिग आइकन मुस्कानले चाहिँ अहिलेसम्म त कोही पनि रोएन बिग आइकन भएको बेलामा, म मात्र हो भनेर भनेको थियो। अनि त्यही कुराहरू पनि याद आयो अनि कस्तो रोक्नै सकिनँ क्या दाइ। अब आफ्नो नाम त्यत्रो ठुलो स्टेजमा त्यत्रो ठुल्ठुलो मान्छेहरूले तिमी नै विनर भयो भनेर नाम लिँदाखेरि चाहिँ मैले आफूलाई रोक्न सकिनँ अनि एकदम इमोसनल भइहालेँ म।
कस्तो कुराले बढी छुन्छ?
अब मेरो आँखा अगाडि केही चिजहरू भइराख्यो अनि त्यो चिजले मेरो मनमा छोयो भने चाहिँ म एकदम छिटो इमोसनल भइहाल्छु।
त्यो कुराले बढी छुन्छ। सुवास, जाँदै जाँदै केही भन्न चाहनुहुन्छ हाम्रो मेन मिडिया युट्युब च्यानल हेरेर बस्ने कसैको लागि केही छ कि?
मेन मिडिया हेरेर बसिराख्नु भएको सबै दर्शकहरूलाई म सेभेन्थ बिग आइकन सुवास गुरुङको तर्फबाट धेरै धेरै धन्यवाद। तपाईँहरूले मलाई भोट गरेर नै आज बिग आइकन बनाइदिनु भयो र यस्तै बिग आइकन बन्ने सपना बोकेर बसिराख्नु भएको ट्यालेन्टेड सिङ्गर्सहरू हुनुहुन्छ भने तपाईँहरू घरमै मात्र नबस्नुहोस्, बाहिर निस्किनुहोस्, दुनियाँ ठुलो छ र तपाईँहरूले पनि एक्सप्लोर गर्नु, आफूले आफूलाई कहिले पनि हिम्मत नहार्नुहोस् होइन। अनि के हुन्छ, म आउट भएँ, म आउट हुन्छु भनेर नसोच्नुहोस् के, त्यहाँ पुगेर मैले के सिक्छु भनेर सोच्नुहोस्। अनि यो कम्पिटिसनमा आउँदाखेरि चाहिँ जजहरूलाई इम्प्रेस गर्नुभन्दा पनि आफूले आफूलाई इम्प्रेस गर्नुहोस्, तपाईँ आफ्नो गन्तव्यसम्म पुग्न सक्नुहुन्छ। धन्यवाद।
हस्, यो टाइमको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ र आफ्नो यो उपाधिलाई जोगाइराख्नुहोला।
हुन्छ दाइ।
हवस् त, आजको लागि मेन मिडिया टिभी टक यति नै। आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो? केही कुराहरू छन् भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र साथसाथमा तपाईँले यस्तै भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब पनि गर्नुहोला, लाइक गर्नुहोला, सेयर पनि गर्न सक्नुहुन्छ। अर्को एपिसोडमा फेरि भेटौँला। म शङ्कर बिदा माग्छु। नमस्कार।
नमस्ते, म सेभेन्थ बिग आइकन सुवास गुरुङ र यति बेला तपाईँहरू मेन मिडियाको युट्युब च्यानलमा हुनुहुन्छ र यदि तपाईँहरूलाई यस्तै खालको इन्ट्रेस्टिङ भिडियोज, इन्टरभ्युज र म्युजिक भिडियोजहरू हेर्न मन छ भने हाम्रो युट्युब च्यानल मेन मिडियालाई सब्सक्राइब गरिदिनु होला। र यदि तपाईँहरू चाहनुहुन्छ अरूले पनि यस्तै खालको भिडियोहरू हेरोस् भने तपाईँहरू सेयर गर्न सक्नुहुन्छ र भिडियो राम्रो लागे लाइक पनि गर्नुहोला र तपाईँहरूको फिडब्याक हाम्रो कमेन्ट बक्समा दिनुहोला। धन्यवाद।